Hello guys, welcome back to my new recipe. आज चाहिँ मैले टक्कसँगले बिहान उठेर चिउरा फ्राई गरेर गाखिरसँगसँग खाएँ। त्यसको पछाडि चाहिँ मैले 11 बजीतिर म्यागी खाइरहेको थिएँ। अनि यहाँ चाहिँ आलुको दम बनाउनु पऱ्यो भनेर आलुको दम रेडी गरेको छु। आलु उसिनेर आलु केलाइ धेलाइ गरे पछाडि यहाँ टक्कसँगले काटेर रेडी भइसकेको अवस्थामा अनि यसको लागि मसला पनि रेडी भइसकेको थियो। तेल ताते पछाडि मैले यहाँ चाहिँ जिरा पड्काइदिएको छु। जिरा पड्काएपछि मसला हालेर राम्ररी भुटे पछाडि टमाटर हालेर पनि राम्रोसँगले भुटिदिन्छु। मसला हालेर राम्रोसँग भुटे पछाडि चाहिँ त्यसकै माथि स्वादअनुसार निमक, हल्दी अथवा बेसार राम्रोसँग लाएर फ्राई गरेर अझै पानी हालेर यसलाई राम्रोसँग खुडे पछाडि चाहिँ आलु हालिदिएर राम्रोसँग चलाए पछाडि चाहिँ हाम्रो आलुदम चाहिँ चट्टसँगले सिम्पल पाराले रेडी अनि यम यम भइसकेको छ। हेर्न सक्नुहुन्छ कस्तो दामी भएको छ हाम्रो आलु दम। त्यस पछाडि यतापट्टि साइडमा चाहिँ मैले माछा पनि ल्याएको थिएँ आज, त्यो पनि लागि माछाको पनि ग्रेभी बनाएको थियो। अनि राम्रोसँगले माछालाई चाहिँ काटकुट पारेर धुइधुवाइ पारेर रेडी भइसकेको अवस्थामा हजुरले देख्न सक्नुहुन्छ। त्यसको लागि पनि त्यही कराही राम्रोसँग धुइधुवाइ पारेर तेल तताए पछाडि चाहिँ मसला हालेर राम्रोसँगले फ्राई गर्छु। मसलालाई फ्राई गरेको भए पछाडि चाहिँ टमाटर हालेर टमाटरलाई पनि टमाटरको माथिबाटै मैले बेसार, निमक अनि मसला हालिदिएको थिएँ। राम्रोसँगले यसलाई फ्राई गर्छु। फ्राई गर्नु पऱ्यो। अनि राम्रोसँगले फ्राई गरे पछाडि चाहिँ यहाँ हाम्रो चाहिँ रेडी भइसकेको हुन्छ मसला पेस्ट होइन, माछामा हाल्नु लागि पेस्ट रेडी भइसकेको अवस्थामा हजुरले हेर्न सक्नुहुन्छ। धेरै डराउनु पनि हुँदैन। अनि यो भए पछाडि चाहिँ मैले माछालाई पनि यसमै हालिदिएको थिएँ। यसलाई यसमै हाले पछाडि चाहिँ राम्रोसँगले चाहिँ मैले छोपिदिएको थिएँ। आधी घन्टा पछाडि चाहिँ हाम्रो माछाको ग्रेभी पनि रेडी भएको थियो। मैले साथमा तिते पनि बनाएको छु, त्यो चाहिँ हल्का मात्रै देखाइदिन्छु, हजुरले हेर्न सक्नुहुन्छ। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला अनि इन्जोय गर्नु होला हाम्रो भिडियो। Okay, bye bye.